तपाईहरू सबैलाई नमस्कार। आजको निबन्धको शीर्षक रहेको छ मेरो देश। मेरो देश नेपाल एक सुन्दर र समृद्ध इतिहास बोकेको हिमाली भूभागमा अवस्थित राष्ट्र हो। हिमाल, पहाड र तराईको सुन्दर मिलनले सजिएको यो देश प्राकृतिक सम्पदाले भरिपूर्ण छ। नेपाल एक सानो मुलुक भए पनि यहाँका जनताको मन विशाल छ। यो देशमा बडो गर्वका साथ राष्ट्रप्रेम, सहनशीलता र विविधताको सम्मान गरिन्छ। नेपालमा तीनवटा प्रमुख भौगोलिक क्षेत्रहरू छन्: हिमाल, पहाड र तराई। हिमाली क्षेत्रमा विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा अवस्थित छ। यो हाम्रो देशको गौरव हो र नेपाललाई विश्वभर चिनाउने प्रमुख स्रोत हो। यस क्षेत्रमा साहसिक पर्यटकहरू आउने गर्छन्। पहाडी क्षेत्र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, जहाँ हरियाली, नदी, झरना र बेसीहरूको आनन्द लिन सकिन्छ। तराई भने हाम्रो देशको प्रमुख कृषि प्रधान क्षेत्र हो। यहाँको उपजले सम्पूर्ण देशलाई खाद्य आपूर्ति गर्दै आएको छ। नेपालमा प्राचीन कालदेखि नै धेरै सभ्यता, धर्म र संस्कृतिहरूको उत्थान भएको छ। हिन्दू धर्म र बुद्ध धर्मका लागि विशेष महत्त्व बोकेको नेपाल बौद्ध धर्मका संस्थापक गौतम बुद्धको जन्मस्थल हो। लुम्बिनी, जहाँ गौतम बुद्धको जन्म भएको थियो, अहिले विश्वभरिका श्रद्धालुहरूका लागि तीर्थस्थल बनेको छ। नेपाललाई शान्तिका अग्रदूत गौतम बुद्धको देश भनेर पनि चिनिन्छ। नेपालको राजधानी काठमाडौँ एउटा ऐतिहासिक र सांस्कृतिक धरोहर हो। यहाँ धेरै पुरातात्विक सम्पदाहरू रहेका छन्, जस्तै पाटन, भक्तपुर र काठमाडौँ दरबार स्क्वायर। यी सबै युनेस्को विश्व सम्पदा सूचीमा रहेका स्थलहरू हुन्। पुराना मन्दिरहरू, गुम्बाहरू र बौद्ध स्तूपहरूले यहाँको धार्मिक तथा सांस्कृतिक धरोहरको प्रतीकात्मकता दिन्छन्। नेपालमा विभिन्न जाति, धर्म र भाषाका मानिसहरूको बसोबास छ। यहाँ नेपाली भाषा सबैभन्दा बढी प्रचलित भाषा हो, तर यहाँ थुप्रै स्थानीय भाषाहरू पनि बोलिन्छन्, जस्तै नेवारी, मैथिली, थारू, मगर, लिम्बू र अन्य। भाषा मात्र नभएर यहाँको विविधता जाति, परम्परा र धार्मिक आस्थामा पनि देख्न सकिन्छ। हामी सबै भिन्न भएर पनि एकताको सूत्रमा बाँधिएका छौँ। यही विविधता नै हाम्रो देशको सबैभन्दा ठूलो शक्ति हो। नेपालको अर्थतन्त्र मुख्यतः कृषि, पर्यटन र रेमिटेन्समा निर्भर छ। कृषि हाम्रो ग्रामीण जनसङ्ख्याको प्रमुख जीविका हो, जहाँ धान, मकै, गहुँ, तरकारी, फलफुल आदि मुख्य बालीहरू उत्पादन गरिन्छन्। जलविद्युत, जडीबुटी र हस्तकला पनि नेपालका प्रमुख आर्थिक स्रोतहरू हुन्। पर्यटन क्षेत्र नेपालका लागि अर्को महत्त्वपूर्ण आय स्रोत हो। हिमाल आरोहण, पदयात्रा र साहसिक खेलकुदहरूका लागि नेपाल विश्वभर प्रख्यात छ। नेपालको राजनीतिक यात्रा कहिलेकाहीँ कठिनाइपूर्ण भए पनि देशले ठूलो प्रगति हासिल गरेको छ। लोकतन्त्रको स्थापनापछि जनताले आफ्नो अधिकारप्रति सचेत हुन थालेका छन् र देशको समृद्धिमा सक्रिय रूपमा सहभागी भइरहेका छन्। संविधान सभाले विक्रम सम्वत 2072 मा नयाँ संविधान जारी गरेपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। अब देशमा सातवटा प्रदेशहरू छन् र तिनले आआफ्नो क्षेत्रमा विकासका कामहरू गरिरहेका छन्। तर नेपालमा अहिले पनि केही चुनौतीहरू विद्यमान छन्। गरिबी, बेरोजगारी र प्रविधिको कमी हाम्रो देशका ठूला समस्याहरू हुन्। हाम्रा धेरै युवा कामको खोजीमा विदेश जान बाध्य छन्। यद्यपि यो प्रवृत्तिलाई सकारात्मक रूपमा लिन सकिन्छ, किनकि उनीहरूले पठाएको रेमिटेन्सले हाम्रो अर्थतन्त्रलाई मजबुत बनाएको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा अझै सुधारको खाँचो छ। सरकारले तिनको सम्बोधन गर्न विभिन्न नीति तथा कार्यक्रमहरू ल्याउँदैछ, तर प्रभावकारी कार्यान्वयनको अभावले गर्दा ती योजनाहरू पर्याप्त रूपमा सफल भएका छैनन्। नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र यहाँका मानिसहरूको सरलता नै यस देशको असल सम्पत्ति हो। हामीले हाम्रो देशको प्रगति र समृद्धिका लागि सहकार्य र सहअस्तित्वको भावना बढाउन आवश्यक छ। युवाहरूलाई उचित अवसर र मार्गदर्शन प्रदान गर्न सकियो भने नेपालले छिट्टै आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा अझ उन्नत राष्ट्रको रूपमा आफूलाई स्थापित गर्न सक्छ।
अन्त्यमा, मेरो देश नेपाल एउटा यस्तो भूमि हो जहाँ हिमालहरूले हाम्रो गौरवको प्रतीक प्रस्तुत गर्छन्, पहाडहरूले हामीलाई जीवनको सङ्घर्ष र सहनशीलताको पाठ सिकाउँछन् र तराईले हाम्रा आवश्यकताहरूको पूर्ति गर्छन्। म नेपालमा जन्मिनु मेरो अहोभाग्य मान्छु। यो मेरो आत्मीयता हो, मेरो पहिचान हो। नेपालप्रतिको माया र गौरव मेरो जीवनभर रहिरहनेछ। चाहे जहाँ गए पनि म सधैँ आफ्नो देशलाई सम्झिरहनेछु।